माताजीलाई बिदाइ गर्नुहोला।
हे साथी भाइ हो, माग्छु बिदाई दुई हात जोडेर। हे साथी भाइ हो, माग्छु बिदाई दुई हात जोडेर। आत्माको नाता नभुल्नु होला चटकै तोडेर। उमङ्ग आशा लिएर आयो प्रेममा भुलेर। उमङ्ग आशा लिएर आयो प्रेममा भुलेर। पाएर प्रेम हँदैछ आँसु आँखामा लिएर। हे साथी भाइ हो, माग्छु बिदाई दुई हात जोडेर। आशामा आयो दर्शन पायो जाँदैछौ छोडेर। आशामा आयो दर्शन पायो जाँदैछौ छोडेर। बोलाउनु भए गरेर याद आउने छु दौडेर। बोलाउनु भए गरेर याद आउने छु दौडेर। हे भक्तजन हो, माग्छु बिदाई दुई हात जोडेर। हे भक्तजन हो, माग्छु बिदाई दुई हात जोडेर। दुई हात जोडेर, दुई हात जोडेर।
मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
थलियामा कपूर सब कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। बाली गाती आरती गाउँ परमेश्वरको, आरती गाउँ परमेश्वरको। कृष्ण कन्हैयाको रास रचैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
हरिः ओम। मा जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ। देवकी नन्दनाय च विद्महे वासुदेवाय च धीमहि तन्नः कृष्ण प्रचोदयात्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं वीतमयितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणादे श्री महादेव शम्भो। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। पापोऽहं पापकर्माणं पापात्म पापसंभव त्राहि मां पार्वतीनाथ सर्वपापहरोद्भव। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय।
जय होस्,
पशुपतिनाथ भगवान की जय।
जय होस्। आराध्य देव श्री पशुपतिनाथ भगवानको, कृष्ण कन्हैया लालको, रामचन्द्र भगवानको, व्यासमासीन राधिका माताको, व्यासमासीन कीर्ति किशोरी देवीज्यूको, संकट मोचन विराट ज्ञान महायज्ञको, मनोकामना पूर्ति महायज्ञको, यस महायज्ञका सतसंकल्पकर्ता बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजको, हाम्रा सम्पूर्ण कलाकारज्यूहरूको, सम्पूर्ण दानवीर दाताहरूको, सबै भक्त भागवतहरूको जय जय होस्, मंगल होस्। यतिखेर भने हाम्रो बीचमा हर्क बहादुर र मखमली गहतराज विश्वकर्माज्यूबाट।
नमन छ। अत्यन्तै मनमोहक उद्घोषण गरिरहनु भएको छ र एकदमै बाध्य भएर म यो मञ्चमा उभिरहेको छु। आज नचाहँदा नचाहँदै यो बिदा गर्ने दिन नआए हुन्थ्यो लाग्छ, तर यो समयलाई कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। समय निरन्तर गतिशील छ, अनवरत बगिरहन्छ र यो विश्व शान्तिको लागि, विश्व कल्याणको लागि, सनातन धर्मलाई उजागर गर्नको लागि, सनातन धर्मलाई नयाँ जीवन दिनको लागि, सनातन धर्मका मूल मर्महरूलाई विभिन्न शास्त्रको माध्यमबाट, पुराणहरूको माध्यमबाट, आफ्नो ज्ञानको माध्यमबाट, आफ्नो साधनाको माध्यमबाट, आफ्नो विचार र प्रवचनको माध्यमबाट विश्वभरि एउटा गर्वले भन्न लायक जुन कर्म गर्नुभएको छ, परम आदरणीय, परम पूज्य, परम वन्दनीय, हामी सबैको आमा समान, हामी सबैको माता समान, पूज्य भगवती समान ब्रह्मवादिनी भागवत मञ्जरी राधिका दासी माताजीको चरणमा यो शिर निहुराएर हजारौं पटक दण्डवत प्रणाम नमन गर्न चाहन्छु। पूज्य माताजीको सदैव आशीर्वाद, कृपा, मार्गदर्शन, प्रेम हामीलाई सदैव मिलिराखोस्। अति व्यस्तताका बावजुद नेपालमा सबैभन्दा व्यस्त कथा वक्ताको रूपमा र अब नेपालमा मात्र नभएर विश्वभरि नै एकदमै धेरै माग हुनुभएको, जसको विचार सुन्नको लागि, जसको उत्प्रेरणाका प्रवचन सुन्नको लागि, जसका कथा सुन्नको लागि लाखौं लाख सनातनीहरू चाहिँ लालायित हुनुहुन्छ सदैव। र 2-3 वर्ष अगाडिदेखि नै समय लिन पर्ने यस्तो अवस्था छ र देश र विदेशमा हजारौं कार्यक्रमहरूका तय भइसकेका छन् र पनि धेरै दिनमा 4वटा 5वटा कार्यक्रमको लागि माताजीको सचिवालयमा सदैव फोनहरू आइराखेको हुन्छ। र यो पशुपति, यो ऐतिहासिक श्री पशुपति मनकामना पूर्ति तथा संकट मोचन विराट ज्ञान महायज्ञ माताजीलाई ल्याउन एकदमै असम्भव जस्तै थियो, तर पशुपतिनाथको कृपा, भगवानको कृपा, प्रभु परमात्माको कृपा र यहाँहरू सबैको मायाले गर्दाखेरि जो यसभन्दा अगाडि संयुक्त राज्य अमेरिकाका धेरै राज्यका विभिन्न यात्रा दौरान र कार्यक्रम, सत्सङ्गका कार्यक्रमहरू सम्पन्न गर्नुभए पश्चात माताजीले लगत्तै बेलायत लन्डनका विभिन्न सहरहरूमा उहाँको उपस्थिति र अमेरिकाका सयौं ठाउँमा जान बाँकी नै छ, धेरै ठाउँमा आमन्त्रण भएका ठाउँमा आउने भनेर पनि त्यहाँका कार्यक्रमहरूलाई पर सार्नु पर्यो, कोही क्यान्सल गर्नु पर्यो। र लन्डनमा पनि त्यस्तै भयो। अमेरिका जस्तो ठाउँमा तीसौँ हजार मान्छेहरू भेला भए माताजीको एउटा क्षणको दर्शन पाउनको लागि। विभिन्न राज्यबाट त्यहाँका नगरपालिकाका मान्छे पनि चकित भए कि तपाईँहरूले मान्ने, तपाईँहरूको को को व्यक्ति आयो र यति ठुलो भिड भयो, हामी पनि त्यस्तो व्यक्तिलाई हेर्न चाहन्छौँ भनेर तछाड मछाड गरेका खबरहरू हामीले पायौँ। र आज लन्डन बेलायत पश्चात लगत्तै जापानको कार्यक्रम थियो, तर पनि यो कार्यक्रमलाई समय दिनुपर्छ, यो कार्यक्रमलाई माथि उठाउनुपर्छ, यो कार्यक्रमलाई सहयोग पुर्याउनुपर्छ भन्ने उद्देश्यले पूज्य माताजी सँगसँगै उहाँका सचिवालय प्रमुख संयोजक पूज्य गुरुदेव भनेर सदैव सम्बोधन गर्छु पङ्कज नेपाल गुरु, जो सदैव हाम्रा कुराहरूलाई कहिल्यै पनि नाइनास्ती गर्नु भएन र सदैव हामीलाई चाहे त्यो पशुपति कोटियम, चाहे गण्डकी कोटियम, चाहे यो विशाल यज्ञ, र आज 43-44 दिन भइसक्दा अनवरत रूपमा यसरी हामी सफलताको बिन्दुमा पुग्दै आइरहेका छौँ। हाम्रो 51-52 दिनको यो विशाल कार्यक्रम नेपालकै इतिहासमा यति लामो समयको यज्ञहरू भइराखेका छन्। पशुपति कोटियम चाहे त्यो गण्डकी शतकुण्डीय गायत्री कोटियम होस्। र नभन्दै माताजीको कृपा हामीलाई भयो र बेलायतबाट सिधै नेपाल फर्किनु भयो र केही दिन पश्चात उहाँका जापानका यात्राहरू अगाडि बढ्नेछन् र आगामी 5-7 महिना 8 महिना वर्षौँसम्म पनि युरोपका कुना काप्चाहरूमा, अमेरिकाका विभिन्न सहरहरूमा, बेलायतका सहरहरूमा, अस्ट्रेलिया, क्यानाडा, धेरै देशहरूमा माताजीको आगामी कार्यक्रमहरू छन् र अत्यन्तै समय पाउन नेपालमा अत्यन्तै कठिन छ आगामी समयमा। तर पनि हामीले भनेका, हामीले आह्वान गर्दा, आमन्त्रण गर्दा, निमन्त्रणा गर्दा यो सानो निमन्त्रणलाई पनि स्वीकारेर यति ठुलो कृपा गर्नुभएको छ। माताजीले लगाउनु भएको गुण हामीले 7 जन्मसम्म पनि तिर्न नसकिने त्यति ऋणी म भएको छु। सदैव उहाँप्रति सम्मान छ। माताजीको जीवनका कहानीहरू, जीवनका सङ्घर्षहरू, माताजीले गर्नुभएको त्याग तपस्याहरू, उहाँका साधनाहरू, उहाँको पढाइ, उहाँको योग्यता, उहाँलाई परमात्माले दिनुभएको आशीर्वाद र उहाँको मार्गदर्शनले कति नारीहरूलाई, कति विद्यार्थीहरूलाई प्रेरणा मिलेको छ। हामी जस्ता धार्मिक क्षेत्रमा काम गर्नेहरूलाई ठुलो शक्ति मिलेको छ। उहाँको सानिध्यमा बस्दा, उहाँसँग हिँड्दाखेरि, उहाँसँग सत्सङ्ग गर्दाखेरि, उहाँसँग व्यवहार गर्दाखेरि एउटा साँच्चीकै एउटा सामान्य व्यक्ति होइन, उहाँ असाधारण क्षमताको व्यक्तित्वको धनी हुनुहुन्छ, बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ, एउटा नारी शक्ति हुनुहुन्छ, एउटा नारी रत्न हुनुहुन्छ, नेपाल आमाकी धरती पुत्री हुनुहुन्छ। र हामीले उहाँलाई सदैव म मात्र नभएर, लाखौँ नेपाली मात्र नभएर करोडौँ सनातनीहरूले राधिका दासी माताजीको एक झलक, एक क्षणको सत्सङ्ग सदैव खोज्ने गर्दछन्। यहाँहरू सबैले त्यसको महत्त्व, उहाँको महत्त्व, हरेक कुराहरू बुझ्दै आउनुभएको छ। आज यहाँ 9 दिनसम्म भागवतको रस, भागवतको अमृत, भागवतको रसास्वादन, श्रीमद् भागवतका गुणानुवादहरू जुन माताजीको मुखारबिन्दबाट निश्रित अमृतमय वाणीहरू प्रस्फुटन भए र हामी सबै धन्य भएका छौँ। यतिखेर जो मञ्चमा विराजमान सम्पूर्ण व्यक्तित्वज्यूहरू, हाम्रा कलाकार प्यारा साथीहरू जसले माताजीको साथमा रहेर यतिका दिनसम्म साथ दिनुभयो, भीमजी, अशोकजी, केशवजी, यसै गरी कृष्णजी, श्यामजी, धेरै धेरै आभार सम्मान यहाँहरूप्रति हृदयदेखि नै सदैव यो क्षणलाई स्मरण गरिरहनेछौँ। यहाँहरूले अत्यन्तै मिठा मिठा भजनको माध्यमबाट हामीलाई मन्त्रमुग्ध पार्नु भएको छ। माताजीको सेवामा माताजीलाई यहाँसम्म पुर्याउनको लागि अहमतम महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने श्रीजी टेलिभिजनका सम्पूर्ण परिवार, यसगरी राधिका फाउन्डेसनका सबै पदाधिकारीज्यूहरू यहाँ उपस्थिति नभए पनि विभिन्न क्षेत्रमा विभिन्न जिल्लामा माताजीका साथमा रहने, यसभन्दा विगतमा सदैव उहाँलाई सहयोग गर्ने सबैप्रति धन्यवाद अर्पण गर्न पनि चाहन्छु। र हाम्रो कीर्ति केशरी देवीजी पनि रामकथा साह्रै मिठो कथा, अत्यन्तै राम्रा भजन, नसोचेको जस्तो देख्दा पत्यार लागेको थिएन, तर चाहिँ अचम्मै तरिकाले राम्रो कथा उहाँले वाचन गर्नुभयो। भविष्यमा माताजीको उत्तराधिकारीको रूपमा उहाँ अहिले नव उदीयमान कथा वक्ताको रूपमा हामीले पायौँ, एकदमै गर्व महसुस भयो। बिहानीको समयमा थोरै भक्त भए पनि भगवान रामका गुणानुवादहरू भोलेनाथ पशुपतिनाथलाई यहाँले सुनाउनु भयो, हाम्रा कर्मचारीहरूले सुन्नुभयो, केही आम भक्तहरूले पनि लाभ लिनुभयो। र उहाँका पूज्य माताजी पिताजी सबैप्रति सापकोटा परिवार र हाम्रो जगदेश्वरी आमा माताजी पनि आउनु भएको छ। उहाँको घरमा पनि हामी गएका छौँ, कति सेवा कति सम्मान गर्नुहुन्छ र म एकदमै खुसी छु। माताजीको हरेक क्षण राति बिहान भोजनमा साथ दिने दुर्गा दिदीलाई पनि धेरै सम्मान छ, धेरै आभारी प्यारो दिदीलाई। माताजीलाई अब प्रसादको लागि जुन व्यवस्था गर्नुभएको थियो र सबै क्यामेराम्यान सम्पूर्ण पदाधिकारीज्यूहरू सबैजनाप्रति धेरै धेरै सम्मान छ, अभिनन्दन छ। र मिलन चौहानजी, कृष्ण प्रसाद नौपानेजी, विनय हमालज्यू, दुर्गा रिजाल दिदी, विनिशा अधिकारीज्यू सबैजनाप्रति म धेरै ऋणी छु। यहाँहरूको सदैव माया मलाई हाम्रो संस्थालाई माया प्रेम सद्भाव मिलिराखोस्, सदैव यहाँहरूको मार्गदर्शन प्राप्त भइराखोस्। आगामी मङ्सिरमा हुने नेपालकै इतिहासकै बृहत कार्यक्रम जो माताजीको आश्रम निर्माणको लागि माताजीले धेरै स्कुल बनाउनु भयो, धेरै विद्यालय जुन धेरै आश्रमहरू, धेरै संस्थाको लागि धेरै सहयोग गर्नुभयो। तर अहिले झापामा माताजीको आश्रम आधा बन्दै गरेको छ, पुरा हुन पाएको छैन। धेरै संस्थालाई अर्बौं रुपियाँ आर्थिक सङ्कलन गरेर सामाजिक योगदान माताजीले दिनुभएको छ। त्यही भएर आगामी मङ्सिरमा विशाल यज्ञ भारतदेखि नेपालदेखि लाखौँ लाख मान्छेहरू त्यहाँ पुग्ने कुरा हुँदैछ। यहाँहरू सबैप्रति सम्मान। यतिखेर महाकाल सेनाका आदरणीय हाम्रा बाबा पराजुलीज्यू मैले देखिरहेको छु, स्वागत छ, सम्मान छ यहाँलाई माताजीको बिदाईमा। उहाँ पनि आउनु भएको छ। हाम्रो सामाजिक अभियन्ता माया थामीज्यू पनि लागिरहनु भएको छ महिनौ दिनदेखि, उहाँलाई पनि धेरै सम्मान छ। यहाँ हाम्रो शेखर शर्मा पौड्याल पूज्य गुरुदेव, हाम्रो शुभेच्छाज्यू हुनुहुन्छ, सुशील पन्तज्यू पनि आउनुभयो, एकदम सामाजिक अभियन्ता। हाम्रो विष्णु माया मिस तिज उहाँलाई पनि एकदम राम्रो, आज ऋषि पञ्चमी साह्रै मिठो गायिका पनि, भजन गायिका पनि, गीतहरू पनि गायिका र यो उद्घोषण पनि तालिम पनि गराउने महिनौ दिनदेखि 3-4 महिनादेखि मलाई साथ दिनुभएको छ। सबैजना प्रतिनिधिदेखि अब मोहन गुरु त अहिले गइसक्नु भएको छ, मैले धेरै समय नल्याउ, राति भइसक्यो यहाँ। र माताज्यूलाई हामीले पर बाटोसम्म बाजागाजाका साथ उहाँलाई छोड्न सँगै जानेछौँ। हाम्रा सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि धेरै धेरै आभार, सम्मान। हाम्रा गतिविधि क्रियाकलापहरूलाई विश्वमाझ पुर्याउन अहम त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र म यो अभिनन्दन पत्र थोरै पढ्छु अनि माताज्यूलाई हामीले यो प्रदान गर्नेछौँ। माताजीको जति सम्मान गरे पनि, जति शब्द खर्च गरे पनि, माताजीको बारेमा जति वर्णन गरे पनि, बोले पनि त्यो हाम्रो जिब्रोले धेरै कमी हुन्छ। उहाँको गुणगान हामी जस्ता साधारण व्यक्तिले के गर्न सकिन्छ र सारा विश्वले चिनेको छ। नेपालका प्रतिष्ठित व्यक्तिहरूलाई पनि थाहा छ, भारतका मुख्यमन्त्रीहरूदेखि ठुला ठुला साधु सन्तहरू माताजीको अगाडि गएर नतमस्तक भएर कथा श्रवण गरेका उदाहरण हामीले देखेका छौँ। जहाँ माताजी पुग्नुहुन्छ बीसौँ हजार पचासौँ हजार मान्छेहरू लामबद्ध भएर बसेका उदाहरणहरू पनि हामीले देखेका छौँ। 7 दिन 9 दिन दसौँ लाख भक्तहरू पुगेका ऐतिहासिक रेकर्डहरू यस्तो अवस्था छ। र धेरै अब यहाँहरू सबैले चिन्नु भएको छ, माताज्यूलाई चिनाइराख्न पनि पर्दैन। उहाँ हिरा समान, उहाँ मणि समान, एकदमै यो देशको लागि चाहिँ एउटा सर्वोच्च व्यक्तित्व हुनुहुन्छ, जसले नेपाली भूमिमा ठुला ठुला काम र यो विश्वको एउटा उदाहरणीय कर्म गर्नुभएको छ माताज्यूबाट। र यो अभिनन्दन पत्र परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय भागवत मञ्जरी श्री राधिका दासी माताज्यूमा समर्पित अभिनन्दन पत्र। लोक कल्याणको मार्गमा अविचल रहँदै आस्थाको अमृत वृष्टि झैँ निरन्तर वचन वर्षाद्वारा हजुरको वाणीमा वेदको मधुर ध्वनि गुन्जिँदैछ, हृदयमा मातृत्वको स्नेह तरल रूपमा बग्दैछ र कर्ममा करुणा सुगन्धित फुल झैँ प्रस्फुटित भएको छ। हजुरले 18 पुराण सहित वेद उपनिषदका सत्य सन्देशलाई सरल हृदयस्पर्शी भाषामा प्रस्तुत गर्दै करोडौं भक्त हृदयमा श्रद्धा, भक्ति र जागरणको ज्योति प्रज्वलित गर्नुभएको छ। हजुरको आध्यात्मिक कथा वाचन श्रवण योग्य सँगसँगै जीवनलाई शुद्ध, सहज र अर्थपूर्ण बनाउने साधन बनेको छ। हजुरका प्रवचनहरूमा ज्ञानको गाम्भीर्य, करुणाको सौम्यता र जागरणको दिव्यता समाहित छन्। हजुरको सानिध्यले निराश हृदयमा आशा रोपेको छ, भक्तजनहरूलाई सत्यको बाटो देखाएको छ, समाजमा आस्था र संस्कृतिको पुनर्जागरणको दीप प्रज्वलित गरेको छ। भारतको आसाम राज्य सरकारले प्रदान गरेको महाबाहु ब्रह्मपुत्र साम्राज्ञी पदवी, सिक्किम राज्य सरकारको ब्रह्मवादिनी उपाधि लगायत स्वदेश विदेशका अनगिन्ती सम्मानले हजुरको योगदानको पुष्टि गरेका छन्। ऐतिहासिक श्री पशुपति कोटिहोमदेखि ऐतिहासिक श्री गण्डकी शतकुण्ड गायत्री कोटिहोम हुँदै पशुपति मनकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञसम्म हजुरको साथ, सहयोग र आशीर्वादले हामीलाई सत्कर्मको यात्रामा दृढ बनाएको छ। हजुरको कृपा र प्रेरणाले हामी अझ उत्साही, समर्पित र धर्म मार्गी बन्न पाएका छौँ। ऐतिहासिक श्री पशुपति मनकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञको यस पुण्य अवसरमा हजुरको अद्वितीय धर्म सेवा, ज्ञानदान र समाज उद्धारका पवित्र कर्महरूको सम्मान स्वरूप परम पूज्य माताजीलाई वैदिक रत्नको उपाधिको रूपमा सम्मान गर्दै हजुरका चरण कमलमा हाम्रो सम्पूर्ण श्रद्धा, आभार र समर्पण अर्पण गर्दछौँ। बाल योगेश्वर विजय कृष्णमूर्ति र मानव सेवा फाउन्डेसन नेपाल परिवार।
साम्ब सदा भोले भगवानको, आफ्ना आफ्ना गुरुवर्गज्यूहरूको, आफ्ना आफ्ना कुल देवताहरूको, आफ्ना आफ्ना पितृ देवताहरूको, परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय पूज्य राधिका दासी माताज्यूको।
जय हो, जय हो, जय हो, जय हो।
र आगामी एकदमै निकट भविष्यमै देश विदेशका कार्यक्रम भएको हुनाले पूज्य माताज्यू यहाँबाट प्रस्थान पनि गर्दै हुनुहुन्छ। यहाँ आरती बाँकी छ, यहाँलाई पत्रम पुष्पम टक्राएर यहाँबाट माताजी सँगसँगै हामी बाजागाजाका साथ हाम्रो सृजनशील दिदीहरू कता हुनुहुन्छ? बाजाका दिदीहरू पनि अगाडि आएर बसिदिनु होला। बाजाका दाईहरू पनि आइसक्नु भएको छ। र माताज्यूले प्रवचन मार्गदर्शन साथ सहयोग मात्र नभएर 3.5 लाख भन्दा बढी नगद दान हामीलाई गण्डकी कोटिहोममा माताजीले सहयोग गर्नुभएको थियो। यहाँ पनि रु 5 लाख भन्दा बढी हामीलाई दान उहाँले प्रदान गर्नुभएको छ। अत्यन्तै ठुलो, हामीलाई त्यो 5औं करोड भन्दा पनि अझै बढी अमूल्य दानको रूपमा हामीले लिएका छौँ। माताजीको यहाँ उपस्थिति हुनु नै हामीलाई यो अमूल्य छ, कुनै मूल्य गर्न सकिन्न। उहाँको उपस्थिति, उहाँको साथ, उहाँको आशीर्वाद, उहाँको मिठास ती वचन, अमृतमय बाणी माताजीको साथमा जाँदाखेरि सारा थकाइ हामीले बिर्सन्छौँ, सारा निराशाहरू पनि हटेर जान्छन्, हरेक दुःखहरू, कष्टहरू, आपत्ति विपत्ति हटेर जान्छन्। उहाँको सानिध्यता त्यस्तो दिव्य छ। उहाँ सामान्य मनुष्य हुनुहुन्न, यो धरतीको एउटा देवी हुनुहुन्छ। कुनै लोकबाट आउनुभएको कुनै सामान्य उहाँ व्यक्ति होइन जस्तो लाग्छ मलाई। मेरो अनुभूति, मलाई महसुस त्यस्तो हुन्छ। र सदैव कहिले पनि उहाँको नजरबाट नगिरौँ, कहिले पनि उहाँबाट टाढा नबनौँ, कहिले पनि उहाँबाट दूर नहौँ, यस्तो मात्र इच्छा सदैव हुन्छ। भगवानलाई मैले सदैव यही माग्ने गर्दछु। र आज माताजु हामी माझबाट भौतिक रूपमा टाढा गए पनि, अलिकति केही दूरी भए पनि आत्मिक रूपमा सदैव माताजु हामी माझै हुनुहुन्छ। उहाँले अघि नै भोलिदेखिका हुने कर्महरूमा सबैले साथ दिनुहोला भनेर माताज्यूले सबैले आज्ञा गरिसक्नु भएको पनि छ, इच्छा जाहेर पनि गर्नुभएको छ। यहाँहरू सबैको साथ सहयोग सदैव हुनेछ र यो यज्ञलाई पनि सफलताको बिन्दुमा पुर्याएर आगामी कोटिहोमको व्यापक तयारी, कोशी कोटिहोम, मिथिला कोटिहोम, लुम्बिनी कोटिहोम, कर्णाली कोटिहोम र सुदूरपश्चिम कोटिहोमको व्यापक हामीले तयारी गर्दैछौँ। सदैव माताजीको आशीर्वाद, मार्गनिर्देशन, सल्लाह सुझाव सदैव पाइराखौँ, यही आशा भरोसा र विश्वास गर्दै राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून् यही भन्न चाहन्छु। र यही बिचमा फेरि केही बेरपछि फेरि ल हेर्नु, उहाँ पनि लाग्ने रे आजबाट हामीलाई छोडेर जाँदै हुनुहुन्छ नेत्रपाणी गुरु। अब यो कार्यक्रमको लागि बिदा माग्नु भएको छ। उहाँको पनि केही कार्यक्रमहरू छन् पोखरातिर, विभिन्न क्षेत्रमा, धेरै सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ नेत्रपाणी बास्तोला गुरु। अत्यन्तै मिठो कविता शैलीमा, गजल शैलीमा, अत्यन्तै मधुर भावमा, एकदम सरल व्यक्तित्व, कुनै घमण्ड छैन, कुनै अहङ्कार छैन, एकदमै नितान्त निस्वार्थ रूपले पनि काम गर्ने व्यक्तिहरू मैले पाएँ। यतिका महिनौसम्म यहाँ साथ पायौँ, पोखरामा पायौँ, हरेक कुरामा उहाँलाई मैले चिन्दै गएँ, जान्दै गएँ। धेरै राम्रो व्यक्तित्वको रूपमा र असल कर्मठ व्यक्तित्वको रूपमा यो देशको एउटा चाहिँ उद्घोषण क्षेत्रमा, सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा सबैभन्दा पहिला मैले पूज्य दिनबन्धु पोखरेल गुरुको कार्यक्रममा उहाँलाई उहाँको माध्यमबाट भेट हुने अवसर पाएको थिएँ। एकदमै सरल व्यक्तित्व मलाई लाग्यो र कुनै सुख सुविधा कुनै वास्ता नगरिकन जुन मलाई साथ दिनुभयो नेत्रपाणी गुरुलाई पनि धेरै धेरै सम्मान। माताजीको बिदाईसम्म बस्नुपर्छ है भनेर मैले उहाँलाई भनेको थिएँ। माताजी हुन्जेल साँझैसम्म म रहन्छु गुरुदेव भनेर वचन दिनुभएको थियो, त्यो पनि पुरा गर्नुभयो। त्यही भएर सदैव हामीले यो विशाल यज्ञलाई सफल बनाउन हर व्यक्तित्वको यहाँ खाँचो र सबैको महत्त्वपूर्ण भूमिका छ। सबैलाई धन्यवाद अर्पण गर्न चाहन्छु। आगामी समयमा फेरि बोलाउँला, भेटौँला। भोलि 3 करोड नेपालीको नाममा करोडौँ दीप प्रज्वलन भोलि बेलुकी 5 बजे। दाजुभाइ आमा दिदी बहिनीहरू सबैको सुख शान्ति समृद्धिको कामना गर्दै भोलि दीप प्रज्वलन पनि हुँदैछ। यहाँहरू सबैजना 5 बजे सहभागी हुनुहुन्छ। भोलि बिहानैबाट कथा प्रवचन आयुर्वेद सम्बन्धी शेखर गुरुबाट, मोहन गुरु, यसै गरी युकेबाट, लन्डनबाट सखीज्यू पनि आइसक्नु भएको छ। बिहान उहाँ पनि अब कथा चाहिँ पर्सिबाट हुने तयारी छ। अलिकति लामो यात्रा उहाँको अति व्यस्तताले गर्दाखेरि केही थकान भएको भनेर मलाई भन्नुभएको छ। त्यसो पर्सिबाट उहाँको कथा हुने र भोलि दिनभर यहाँ नृत्यहरू, सांस्कृतिक कार्यक्रमहरू, कलाकारहरूका प्रस्तुतिहरू र विभिन्न कर्महरू पनि हुनेछन्। अति मिठो शैलीमा मोहन गुरुले कथा वाचन गर्नुहुनेछ र यही मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र माताजीको सदैव साथ सहयोगमा रहने, बिहान बेलुका हर हमेसा माताजीको साथमा रहेर हिँड्न पाउने यो जस्तो ठुलो अवसर, यो जस्तो गर्व त कसलाई नहोला र। एकदमै हाम्रा धेरै अस्ति काली बाबाको साथमा पनि केही हाम्रा साथीहरू सँगसँगै पनि जानुभयो। भाग्यमानी मान्छेहरू मात्रै माताजीको साथमा रहन पाउँछन्, हिँड्न पाउँछन्। कतिलाई छोटो समय होला, कतिलाई अलि लामो समय होला, कतिलाई सधैँभरिको लागि होला, तर माताज्यू जस्तो एउटा व्यक्तित्व, एउटा चाहिँ भगवती स्वरूप दिव्य यस्तो महापुरुष व्यक्तित्वसँग चाहिँ सानिध्यमा रहेर जुन कर्म गर्न यहाँहरूले पाउनु भएको छ, सदैव माताजीको स्वास्थ्यमा, माताजीको यात्रामा, माताजीको भोजनमा, माताजीको हरेक कर्ममा सदैव यहाँहरूले यसै गरी नै साथ दिनुहोला। म यही भन्दै माताजी रहनुभयो भने, माताजी सदैव यस्तै कार्यक्रम गरिरहनु भयो भने यो धर्मको जागरण हुन्छ, धर्मको नयाँ स्थापना हुन्छ, सामाजिक सेवाका कर्महरू हुन्छन्। हजारौंका आमा हुनुहुन्छ माताज्यू, सडकमा अलपत्र परेका बालबालिकादेखि ज्येष्ठ नागरिकहरूदेखि हरेक कर्ममा बर्दिवास होस्, चाहे त्यो झापामा होस्, चाहे त्यो अहिले नयाँ बर्दियामा पनि कर्महरू सुरु हुँदैछन्। अहिले विशाल आश्रम बर्दिवासमा पनि बन्दैछ र अहिले झापामा पनि ठुलो आश्रमको तयारी त्यहाँ केही बनिरहेको अवस्था छ र काठमाडौँमा पनि आश्रमको स्थापना भइसकेको छ। आगामी समयमा माताजीको आश्रममा पनि हामी सबै जाने अवसर पनि मिल्नेछ। राधिका फाउन्डेसनलाई विश्वमाझ लैजानको लागि हर सम्भव हामी सबैले साथ गरौँ, सहयोग गरौँ र आगामी मङ्सिरमा कोही पनि नबिर्सिकन इलाम न जाडो न गर्मीको समय, झापा जाने समय सबैभन्दा उत्तम समय। हेर्नुहोस् त, कोशी प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गर्नुभएको छ 82 सालमा। त्यहाँ नेपाल सरकारको मुख्यमन्त्री कार्यालयबाटै पूर्ण रूपमा राधिका फाउन्डेसनलाई एकदमै ठुलो सहयोग साथका साथ त्यो विशाल यज्ञ गर्न माताज्यूलाई त्यहाँ त्यो उहाँहरूले चाहिँ सहयोग माग्नु भएको छ। माताज्यूले पनि धार्मिक कार्यक्रम विशाल महोत्सवको महामहोत्सवको रूपमा त्यहाँ गर्दै हुनुहुन्छ। हजुर सबैजना त्यति बेला इलाम पनि घुम्ने, अर्जुनधारा पनि जाने, माताजीको कार्यक्रममा पनि सहभागी हुने, सम्भव भए पाथिभरासम्म पनि पुग्ने, पूर्वका विभिन्न तीर्थस्थलहरू घुमेर चतरातिर पनि जाने, बराह क्षेत्रतिर, पिण्डेश्वर सबतिर जाने गरी हजुर सबैजना आउनुहोला। यही मैले पनि यहाँहरूलाई माताजीको उहाँहरूको संस्थाको तर्फबाट अघि नै निमन्त्रणा गर्नुभयो, मैले पनि यो विषय आह्वान गरेँ। आगामी समयमा पनि यहाँहरू सबैलाई विस्तृत रूपमा जानकारी हामीले गराउनेछौँ। यही भन्दै पूज्य माताज्यू यहाँबाट प्रस्थान गर्दै गर्नुभएको कारणले यो हामीले आरती गर्दैछौँ केही बेरमा, यो मैले प्रदान गर्दैछु। श्री राधाकृष्ण भगवानको।
बिहान 9 बजेबाट अत्यन्त सुन्दर ढङ्गले खानपान, आहार, रोग उपचार र आयुर्वेद सम्बन्धी दार्शनिक प्रवचन भोलि बिहान 9 बजेदेखि 11 बजेसम्म ज्योति गुरु शेखर नाथ शर्माले गर्नुहुनेछ। यही मञ्चबाट यो पनि जानकारी गराउन चाहन्छु। र यति बेला भने परमपूज्य माताजीको सम्मान भइरहेको छ। आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, माताजीले पुर्याउनु भएको योगदानका खातिर यहाँहरू सबैले बुझ्नुहुन्छ, किनकि उहाँको बारेमा धेरै भन्नु छैन। उहाँको बारेमा हामीले भनेर पुग्दा नै पुग्दैन, किनकि सूर्यको अगाडि मोमबत्ती बालेर मोमबत्तीको अर्थ पनि हुँदैन। मैले बोल्नुभन्दा पनि यहाँहरूले मनभित्र सजाएको त्यस्तो व्यक्तित्व हुनुहुन्छ, परम पूज्य माता हुनुहुन्छ, जसले सामाजिक उन्नयनका निम्ति श्रीमद् भागवत कथालाई नवीनतम शैलीले पस्किएर अगाडि बढिरहनु भएको छ, जसले मानव सेवाका निम्ति आश्रम निर्माण गरेर राधिका फाउन्डेसन जस्तो पवित्र संस्था स्थापना गरेर मानव सेवामा जुटिरहनु भएको छ र उहाँकै सम्मानमा यहाँहरू पनि उठिरहनु भएको छ। हार्दिकतापूर्वक सम्मान व्यक्त गर्छु र उहाँको जीवन अझ सुन्दर बनोस्। श्रीमद् भागवत कथा यसै गरी अत्यन्त सुन्दर ढङ्गले सधैँ वाचन गरेको देख्न पाऊँ र सधैँ सधैँ माताजीको सम्मानमा हामी सधैँ सरिक बन्न पाऊँ। भगवानले उहाँको रक्षा गर्नुहुनेछ, हाम्रो रक्षा माताजीले गर्नुहुनेछ, यो पनि हामी अपेक्षा गर्दछौँ। सबैको तर्फबाट मानव सेवा फाउन्डेसन नेपालले तमाम भक्तजनहरूको प्रेमपूर्वक उपहार हो त्यो त्यो मायाको चिनो पशुपतिनाथ यहाँहरूले प्राप्त गरिरहँदा, मायाको चिनो अनि अभिनन्दन पत्र ग्रहण गरिरहँदा सबै सबै भक्तजनहरूको प्रेम पनि त्यसमा मिसिएको छ माताजी। त्यसैले सबैको प्रेम स्वीकारिदिनु होला भन्ने अपेक्षा हामीले गरेका छौँ। माताजीको नाममा बजस्तो ताली कति दिव्य हुँदैछ पशुपतिमा यसपालि। यहाँहरू सबै सबैको यो साथ समर्थन सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा अगाडि बढेको सधैँ सधैँ देख्न पाऊँ। त्यसैले भन्छु, श्रीमद् कथा वाचन गर्नका निमित्त त अहिले देश विदेशमा पाइन्छ, श्रीमद् कथा श्रवण गर्नका लागि देश विदेशमै पनि पाइन्छ। अत्यन्त दिव्य ढङ्गले वाचन गर्ने कथाकार भागवत मञ्जरी राधिका दासी नै चाहिन्छ। एकचोटि जोरदार तालले सम्मान गर्न हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। माताजीको जय जय होस्, हार्दिक हार्दिक सम्मान छ। एकैछिनपछि हामी नौमती बाजा बजाउँदै बजाउँदै माताजीलाई सम्मान गर्दै गर्दै लानेछौँ। माताजीको जय जय होस्। यहाँहरूले दिनुभएको साथ समर्थन सहयोग अनि सद्भावका निम्ति सम्मान व्यक्त गर्न चाहन्छौँ। र श्रावण 1 गतेबाट आज 12 गतेसम्म, भाद्र 12 गतेसम्म जुन केही बोल्ने अवसर मलाई प्रदान गरिदिनु भयो मानव सेवा फाउन्डेसन, यसका संस्थापक अध्यक्ष यज्ञ शिरोमणि यज्ञ पुरुष यज्ञ सम्राट बाल यज्ञेश्वर विजय कृष्ण मूर्तिज्यूलाई शरणमा पर्छु, उहाँकै शरणमा पर्छु, कोटि कोटि वन्दना गर्छु। परम पूज्य गुरुदेवले दिनुभएको विश्वास गर्नुभएको यो अवसरमा मैले के कति गर्न सकेँ, केही राम्रो गरेको भए मानव सेवा फाउन्डेसनलाई धन्यवाद दिनुहोला। केही मबाट गल्ती भएको रहेछ भने एउटा अनुज रहेछ, हाम्रै भाइ चेलो हो भनेर यहाँहरूले मलाई माफ गरिदिनु होला। राम्रो कुरा लिइदिनु होला, नराम्रो कुरा मैतिर दिइदिनु होला। सके भने सबैको भलो चिताउँ, सकिँदैन कुभलो कसैलाई नचिताउँ, यही बिन्ती गर्छु। र यो अवसरका निम्ति सबै सबैलाई जसले साथ दिनुभयो सबैलाई सम्मान व्यक्त गर्छु। विशेष गरी पत्रकार मित्रहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरूले दिनुभएको न्यानो साथका लागि हार्दिक हार्दिक सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु। एकमुष्ट रूपमा सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम सञ्चालकको तर्फबाट अत्यन्त प्रेमपूर्वक यहाँहरूले साथ दिनुभएको छ, यहाँहरू सबैलाई हार्दिक सम्मान छ। अनि मानव सेवा फाउन्डेसन नेपालका उच्च पदस्थ कर्मचारीदेखि सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिन्छु। महाराज श्रीले दिनुभएको यो अवसरका निम्ति धेरै धेरै कोटि कोटि वन्दना गर्दै महाराज श्रीले जुन विश्वास गरिदिनु भयो यो विश्वासका निम्ति हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। एकचोटि महाराज श्रीलाई मेरो तर्फबाट ताली दिनुहोस्। सधैँ सधैँ हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु। जानेको जे जानेको थिएँ महाराज श्री त्यही गरे, गल्ती भए क्षमा दिनुहुनेछ, राम्रो भए फेरि आमन्त्रण गर्नुहुनेछ। सबै सबैको सम्मान व्यक्त गर्दै सबै सबैको जय जय होस् भन्दै आग्रह गर्न चाहन्छु। र अझै पनि यहाँहरू कतिलाई चिनजान छैन भने फेरि पनि जाँदा जाँदै परिचित हुन चाहन्छु। को किन कहाँबाट अझै धेरैलाई जिज्ञासा होला, को किन कहाँबाट अझै धेरैलाई जिज्ञासा होला। म हुँ कार्यक्रम सञ्चालक पोखराको बासिन्दा नेत्रपाणी बास्तोला। मेरो भगवान भनेको भक्तहरू हुनुहुन्छ, एकचोटि ताली दिनुहोस्, हजुरहरूलाई कल्याण होला। आशीर्वादको ताली दिनुहोस्, हजुरहरूलाई कल्याण होला। सबै सबैलाई धन्यवाद दिन्छु। लौ न, मेरो प्रिय बहिनी विष्णुमाया पौडेल कता हुनुहुन्छ, यो माइक्रोफोन उहाँलाई दिन्छु। अब भने फेरि पनि एकचोटि भोलेनाथका नाममा ताली जाओस्। म भने सबै सबैबाट बिदा लिन्छु। फेरि भेटौँला, मनको तिर्सना मेटौँला। सबै सबैको जय जय होस्।
राधे राधे। यही बीचमा पोखरा 27 कास्की निवासी हजुर वरिष्ठ उद्घोषक श्री नेत्रपाणी बास्तोलाज्यूले श्री पशुपति ज्ञान महायज्ञमा कार्यक्रम सञ्चालकको भूमिका निर्वाह गर्नुभएकोमा यहाँलाई उच्च मूल्याङ्कन गर्दै यो पत्र प्रदान गरिएको छ। यहाँको आध्यात्मिक उन्नति, भौतिक समृद्धि र समुज्जल भविष्यको लागि भगवानसँग प्रार्थना गर्दछौँ। उहाँलाई पनि हामी यहाँबाट सम्मान गर्दैछौँ। राधे राधे।
हजुर, यतिखेर वरिष्ठ उद्घोषक नेत्रपानी वास्तोलाज्यूलाई हामी सम्मान पत्र प्रदान गर्दैछौँ। सबैजनाले एक फेर जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। दिनैभरि हामीहरूको लागि ताली माग्दै हुनुहुन्थ्यो, हाम्रा अतिथिज्यूहरूको लागि ताली माग्दै हुनुहुन्थ्यो। यतिखेर भने नेत्रपानी वास्तोलाज्यूको लागि मैले ताली मागिरहेको छु। विशेष सम्मान छ महाराजश्रीले आफूले लगाउनु भएको माला निकालेर लगाइदिनु भएको छ। योभन्दा ठुलो आशीर्वाद के हुन सक्छ? विशेष सम्मान छ। यतिका दिनसम्म हामी सँगै रहेर उद्घोष गर्नुभयो, कार्यक्रममा मञ्च सञ्चालन गर्नुभयो, यहाँलाई विशेष आभार सम्मान व्यक्त गर्न चाहन्छु। र आज उहाँ यहाँ आजबाट बिदाई हुँदै हुनुहुन्छ। यहाँको उद्घोष क्षेत्र साँच्चीकै 30 वर्षदेखि अनवरत रूपमा धेरै कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। मेला महोत्सवमा उहाँलाई हामीले देख्ने गर्छौँ र हामीसँग पनि गण्डकी कोटी होमदेखि लिएर अहिले ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञमा सँगै मञ्चमा रहेर सँगै रहिरहँदा अत्यन्तै शालीन व्यक्तित्व र यहाँलाई विशेष आभार सम्मान व्यक्त गर्न चाहन्छु। र भागवत मञ्जरी राधिका दासी माताज्यूको आज बिदाईको कार्यक्रम रहेको छ। हामी सबैजना आफ्नै छोरी आफ्नै चेली जो तीजमा आउनुभयो र आज तीजको पञ्चमी ऋषि पञ्चमी सँगै चेलीलाई बिदाई गरेको जस्तो क्षण बनिरहेको छ र अत्यन्तै नेपालकी चम्किलो रत्न हिरा जो नेपाल भन्ने बित्तिकै राधिका दासी माताको नामले चिनिन थालेको छ। विश्वभरि हाम्रो भागवत मञ्जरीको रूपमा हामीलाई शिर ठाडो बनाएर राधिका दासी माताज्यूको नाम लिइरहँदा पनि हाम्रो छाती फुलेर आउँछ, गर्व लाग्छ नेपालकी यस्ती छोरी आज तीजको बेलामा हामी सँगै रहेर यस वर्षको तीज मनाउनु भयो, तीजका गीतहरूमा हामीलाई नचाउनु भयो, आफ्नै हातले हामीलाई दर खुवाउनु भयो। योभन्दा ठुलो गर्वको कुराहरू के हुन सक्छ? एक फेर राधिका माताज्यूको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला र उहाँको टिम। अब हामी आरतीमा प्रवेश गर्दैछौँ। सबै सबैलाई विशेष सम्मान गर्दै आउनुहोस्, सँगै आरती गरौँ। सुरज गुरुदेव आरतीको लागि तयारी हुनुहुन्छ। विदाई भजन प्रस्तुत गरिदिनु हुनको लागि कलाकारज्यूलाई अनुरोध गर्दछु।
हो हो हो, यसलाई थोरै पढाइदिनु। आउनुहोस् आज माताजी।
विभिन्न सहरहरूमा गएर हाम्रो सनातन धर्मको बारेमा उहाँले प्रचार रूपमा ज्ञान दिनुहुनेछ। एउटा समाजसेवामा राधिका दासी फाउन्डेसनले पुर्याएको योगदान त हामी कदापि भुल्न सक्दैनौँ। त्यो दृश्य देखाइरहेका छौँ। उहाँलाई हजारौँ आमा बुवाहरूले फुल पुष्प वृष्टि गरेर बिदाई गरिरहनु भएको छ भने साथमा पञ्चेबाजा बजाएर त्यो बिदाईको क्षणलाई अझ रौनकता थपेको छ। सँगै बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजजी निकै भावविह्वल अवस्थामा देखिनु भएको छ। मानव सेवा फाउन्डेसनले गत वर्ष यस पशुपति क्षेत्रमा ऐतिहासिक कोटिहोम गर्दा पनि उहाँहरूको आगमन भएको थियो र नेपालमा धेरै कथा वाचिकाहरूको असाध्यै चर्चा तुल्लिन सफल भएको थियो। राधिका दासीज्यू गत वर्ष पनि आउनुभएको थियो। त्यस्तै गरी पोखरामा जारी कोटिहोममा पनि उहाँको आगमन भएको थियो भने यसपालि सङ्कट मोचन विराट ज्ञान महायज्ञमा पनि उहाँको आगमन सँगै यति बेला विदाईका क्षणका दृश्यहरू देखाइरहेका छौँ। फोटो खिचाएर भित्रबाट छिर्ने हो। छोडिदिनु त, छोडिदिनु। भोलि व्यापक गरेर फेरि चन्द्रकलाजीको।
यहाँलाई विशेष आभार सम्मान छ। यसै गरी प्राविधिकमा साथ दिनुभयो कृष्ण प्रसाद नेउपानेज्यू, क्यामेराम्यानमा साथ दिनुभयो हाम्रो विनय हमालज्यू, यहाँलाई विशेष आभार सम्मान छ। र राधिका माताज्यूको भान्सामा रहेर कर्म गर्नुभयो दुर्गा रिजालज्यू, यहाँलाई विशेष आभार छ। यसै गरी विनिशा अधिकारीज्यू, यहाँलाई विशेष सम्मान छ। जगदीश सारी बस्नेतज्यू जो आचार्य भक्त हुनुहुन्छ, यहाँलाई विशेष सम्मान। यसै गरी केशव घिमिरेज्यू।
किबोर्ड वादकमा हामीलाई साथ दिनुभयो, गायनमा साथ दिनुभयो, यहाँलाई विशेष सम्मान छ। कृष्ण घिमिरेज्यू बाँसुरी वादक बनाएर हामीलाई यतिका दिनसम्म साथ दिनुभयो, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। यसै गरी भीम बुढाथोकीज्यू तबला वादकमा साथ दिनुभयो, श्याम सुन्दरज्यू अक्टोप्याडमा साथ दिनुभयो र श्री श्री टेलिभिजनबाट अत्यन्तै हरेक दिन प्रत्यक्ष प्रसारण र भिडियोहरू फोटोहरू साथमा अत्यन्तै दिव्य साथ अर्पण गर्नुभयो। सबै सबै टिमलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। नेपालकी छोरी आज भागवत मञ्जरी राधिका दासी माता भनेर नचिन्ने कोही हुनुहुन्न। वृद्धदेखि बालकसम्म सबैको मनमा बस्न सफल हुनुभएको छ। नेपालकी छोरी आज यसरी आफ्नो प्रवचनका माध्यमबाट स्वदेश र विदेशमा उहाँको नाम चर्चाको शिखरमा पुगेको छ। यही चर्चा आज नेपाली मन, नेपाल आमा पनि गर्वले छाती चौडा भएको छ। नेपाल भूमिमा नेपाली आमाको मन यतिखेर बडो प्रफुल्लित भएको छ। पशुपतिनाथ भगवान यो सानिध्यमा आएर राधिका दासी माताज्यूको मुखारविन्दबाट अत्यन्तै दिव्य कथा श्रवण गरिरहँदा भगवान श्री पशुपतिनाथ पनि अत्यन्तै दिव्य प्रफुल्लित भइरहनु भएको मैले आभास गरिरहेको छु। सबै सबै भक्त भागवतहरू हाम्रै छोरी, हाम्रै चेली, हाम्रै भान्जी, हामी सबैको चेली जो मन मनमा बस्न सफल हुनुभएको छ, उहाँलाई हामी बिदाई गरिरहेका छौँ। हामी नेपालकी छोरी जो पूज्य राधिका दासी माताज्यूको बिदाईमा यतिखेर पशुपतिनाथ भगवान स्वयं साक्षात हुनुभएको छ। सबैजना मिलेर उहाँलाई बिदाई गर्दै हुनुहुन्छ। यो बिदाईको क्षण सुखको क्षण त हुँदैन, तर पनि मिलनपछि बिछोड निश्चित छ र बिछोडपछि फेरि मिलन हुनेछ। पक्कै पनि उहाँ जापानको यात्रामा निस्किँदै हुनुहुन्छ र पुनः हामी झापाको कार्यक्रममा भेट्नेछौँ। सबै सबै भक्त भागवतहरूले दिनुभएको यो माया मनमा सङ्घालेर जाँदै हुनुहुन्छ। सबै सबै टिमप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र ऐतिहासिक क्षण बनेको छ यो तीजको माहौल, जहाँ चेलीहरूको आगमन हुन्छ, जहाँ नारीको पूजन हुन्छ, त्यहाँ भगवान पनि अत्यन्तै खुसी हुनुहुन्छ। साँच्चीकै राधिका दासी माताज्यूको आगमनले यो पावन भूमि आराध्य देव राष्ट्रदेव भगवान पशुपतिनाथ पनि अत्यन्तै आफ्नो छोरीलाई बिदाई गरिरहँदा बडो आनन्द महसुस गरिरहनु भएको छ। उहाँको आगमनले यो दिव्य धाम अझै दिव्य बन्यो। हामीसँग 9 दिनसम्म सँगै रहेर कथा प्रवचन श्रवण गराउनुभयो, हामीसँगै रहेर तीज मनाउनुभयो। यहाँलाई विशेष विशेष सम्मान छ। अब हामी छिट्टै भेट्नेछौँ। हजुर जहाँ रहनु भए पनि हजुरले लिनुभएको सङ्कल्प पूर्ण रहोस्। हामी 3 करोड नेपालीको आशीर्वाद, हामी सबैको माया तपाईँको माझमा रहिरहनेछ। पूज्य महाराजले, बालेकेश्वर विजय कृष्णमूर्ति महाराजले पक्कै पनि हरेक पटक कार्यक्रम गरिरहँदा हजुरलाई बोलाउनु हुनेछ र हजुरले पनि आफ्नो माइतीघर सम्झेर, आफू चेली सम्झेर कहिले पनि हरेक कार्यक्रम हुँदै गर्दा पनि समय मिलाएर कार्यक्रममा आउने गर्नुभएको छ। यहाँलाई विशेष आभार छ, सम्मान छ। हामी सबैको माया तपाईँको मनमा लिएर जानुहोला र छिट्टै भेट्ने बाचाका साथमा हामी बिदाई गरिरहेका छौँ। मैले देखिरहेको छु धेरै भक्तहरू आज टाढा टाढाबाट उहाँको बिदाईको लागि साँझसम्म पनि कुरेर बस्नु भएको छ। धेरै आमाहरू छोरीको लागि मिठो मिठो पकाएर ल्याउने गर्नुभएको छ हरेक दिन र छोरीलाई बिदाई गर्दै गर्दा टिलपिल आँसु आँखामा राखेर बिदाई गरिरहनु भएको छ। यो आँसु खुसीको आँसु हो। माताजी, पुनः भेट्नेछौँ। हजुर जहाँ जहाँ जानुहुन्छ नेपाली मन, नेपाली माया लिएर जानुभएको छ। हामी सबैको आशीर्वाद हजुरको माझमा रहिरहनेछ। यो माया सदैव हजुरको मनमा रहेका माताज्यूलाई कोटि कोटि नमन, कोटि कोटि वन्दना अर्पण गर्न चाहन्छु। हाम्रा सम्पूर्ण पञ्चबाजाको टिमले उहाँलाई गेटसम्म पुर्याउन लिएर जाँदै हुनुहुन्छ।
हुने पूज्य राधिका दासी माताज्यूप्रति कोटि कोटि नमन व्यक्त गर्न चाहन्छु। जहाँ जहाँ जानुहुन्छ भगवानको कृपा तपाईँमा रहिरहोस्, यही कामना गर्न चाहन्छु। र सबै सबै भक्तभावहरू सँगै गएर उहाँको विदाईमा सरिक भइदिनु होला। र आज हामीलाई दिनैभरिसम्म कलाकार
सरहरू अलिकति।
धन्यवाद।
हजुरको थोरै परिचय दिनु न।
मेरो नाम चाहिँ आर्य कार्की हो। मेरो घर चाहिँ उदयपुर लिङचुङमङ गाउँपालिका 5 जाते हो। हाल बसाइ चाहिँ गाईघाट बस्छु। यहाँ चाहिँ विशेष कामले आएको हो। कामले आउँदा आउँदै यहाँनिर कोटीहोममा राधिका दासी माताजीको प्रोग्राम लागिरहेको रहेछ। अनि उहाँको चाहिँ म एकदमै बिग फ्यान हो। त्यसो हुनाले उहाँको कथाहरू सुन्ने, उहाँको फर्स्ट दिनदेखि नै अहिले लास्ट दिनसम्म कथा सुनेर पनि उहाँलाई बिदाइ गरियो। एकदमै राम्रो, सबैले रुचाउनु भएको भागवत मञ्जरी राधिका दासी सबैले मन पराउनु भएको, सबैले माया गर्नु भएको। उहाँको कथा पनि एकदमै राम्रो छ। उहाँको भावना, उहाँको विचार, उहाँको सोच पनि एकदमै राम्रो छ। त्यसो हुनाले हामी सबैलाई एकदम
आज किन निकै आँखा पनि रसाइरहेका तपाईँ बोल्न पनि एकदमै सकिरहनु भएको छैन। माताजीको बिदाईमा तपाईँ निकै रोइरहनु भएको दृश्य हामीले अहिले देखिरहेका थियौँ।
हजुर उहाँलाई बिदाइ गर्दा अब म मात्रै होइन, हामी सबै नै अलिकति दुखी नै छौँ आज। अलिकति नि मतलब भनौँ न मन दुखेकै छ, अलिकति नराम्रो लागेकै छ, नराम्रो भएकै छ। अब 9 दिनदेखि उहाँको साउन 1 गतेदेखि भदौ 10 गतेसम्म एकदम राम्रो कथा वाचन भइरहेको हुनाले अब उहाँलाई अहिले यो रात्रिकालीन समयमा बिदाइ गर्नु परेकोले अलिकति हामी दुखी नै छौँ भनौँ न।
कति वर्ष भयो तपाईँले राधिका दासी मातालाई चिनेको चाहिँ?
राधिका दासी मातालाई चिनेको भयो लगभग 4-5 वर्ष जति भयो।
उहाँको चाहिँ के त्यस्तो चिज मन पर्यो तपाईँलाई होइन? तपाईँ आज उहाँ आएदेखि 9 दिनसम्म पशुपतिको यस हंसमण्डमा जारी सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आउनुभयो, उहाँको कथा सुने भन्नुभयो, के चिज त्यस्तो मन पर्यो थोरै भनिदिनु न राधिका माताजीको।
उहाँको सोच, उहाँको भावना, उहाँको विचार, उहाँको बोली, मतलब सबै अब बोली भावना विचार त्यस्तै उहाँले, किनकि उहाँको अब धेरै अगाडिदेखि उहाँसँग चिनजान पनि भएको हो, उहाँलाई चिनेको र उहाँको एकदमै ठुलो बिग फ्यान पनि हो। त्यसो हुनाले अब मतलब सबै बोली भावना विचारहरू।
ओके, तपाईँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ नि?
म अहिले पढ्दैछु, ब्याचलर फर्स्ट इयर पढ्दैछु।
हजुर,
पढाइ मेरो गाईघरतिरै छ। यता चाहिँ विशेष काम थियो, त्यही कामले आएको थिएँ। अनि आएको हुनाले उहाँको यतातिर कोटीहोममा
उहाँले भनेका होइन श्लोकहरू, ती शब्दहरू, प्रत्येक शब्द सामाजिक सञ्जालमा धेरै दर्शकहरूले रुचाएका छन् होइन। तपाईँलाई चाहिँ अहिले बढी मन परेको कुनै ती शब्दहरू, केही श्लोकहरू छन्
हजुर उहाँको भजन गीतहरू, उहाँको श्लोकहरू एकदमै सबै नै मनपर्छ, सबै नै एकदम
कि भविष्यमा तपाईँ पनि कि राधिका दासी माता जस्तै बन्ने लक्ष्य त छैन नि, माता बन्ने सोच
नै छैन।
किन रहर लाग्दैन?
लाग्न त लाग्छ, तर भविष्यमा अब आफ्नै अरू नै हुन्छ नि त, सोच विचार अरू नै छ केही विशेष।
के हामीले राधिका दासी माताको जीवनबाट चाहिँ के सिक्न जरुरी छ, युवाहरूले चाहिँ के सिक्नुपर्छ नि, केही थाहा छ तपाईँलाई, केही बुझ्नु भएको छ यो बारे?
उहाँको चाहिँ भावना सोच, अब उहाँको जस्तै सोच हामीमा पनि आओस्, उहाँले गरे जस्तै काम हामीले पनि गर्न सकौँ, उहाँ जस्तै सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ, अहिले हामी पनि त्यो ठाउँमा पुग्न सकौँ भन्ने सोच विचार सबै सबैमा यस्तो होस्, सबै सबैमा यस्तै विचार आओस् भन्ने चाहना गर्छु।
तपाईँ त भजनहरू गाउनुहुन्न नि, गीतहरू त गाउनुहुन्न नि,
गाउँदिनँ।
थोरै सुनाइदिनु न गाउने भएदेखि।
कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि जस्तै म मर्न पाऊँ इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जालमा हरि थलमा नि हरि, थलमा नि हरि, तर दर्शन पाउँ मैले कसरी इन्द्र कमल फुल, यो पापी संसारमा परेर नभुल। हस्, राधे राधे।
हस्, धन्यवाद। ल।
हस्।